यो सरकारले निर्मला पन्तलाई कहिले न्याय दिनु ल भन्नुहोस् ठ्याक्कै।
अब त्यो त यही विषयमा गृहमन्त्रीज्यूलाई प्रश्न सोद्धाखेरि उहाँले पनि उत्तर दिनुभयो, योभन्दा अगाडिकोले किन नगरे त्यो भन्ने पक्षमा त छैन। अब लगभग 8 वर्ष भइसक्यो निर्मला पन्तको यो घटना घटेको। 8 वर्षको बिचमा सुरुमा चाहिँ जुन आन्दोलन भयो, आन्दोलनको लागि गर्दा गर्दै एकजनाको अर्को बच्चाको पनि आन्दोलनमा ज्यान गयो, गर्दा गर्दै सेलाउँदै गयो, त्यसलाई दबाइयो भनौँ न। अब कसको संलग्नता थियो, ठुलै व्यक्तिहरूको संलग्नता थियो, त्यसले गर्दाखेरि दब्यो अथवा चाहिँ साँच्चीकै सब पत्ता लगाउन नसकेर दब्यो भन्ने कुरा त त्यहाँ प्रमाणहरू नष्ट गर्ने कामबाटै हामीले अड्कल गरेको हो। किनभने एउटा कुनै व्यक्तिको घटना बलात्कार पश्चात घटना हुन्छ भने त्यसको प्रमाण सुरक्षित गर्नुपर्नेमा त्यो भेजाइनल स्वाब रहेको सुरुवाल, उसको शव पानीले धोई पखाली गर्नु नै त्यो घटना चाहिँ बाहिर पत्ता नलागोस् भन्ने कुरा मनसायद हो भन्ने कुरा त्यति नै बेलाको उसबाट हामीले देखिसकेका थियौँ।
भनेपछि निर्मला पन्तको घटनामा राजनीतिकरण भयो त्यसो भए।
भएकै हो, नत्र भने
त्यसो भएर आजसम्म निर्मला पन्तले 8 वर्ष 9 वर्ष हुन्छ न्याय पाएन।
पाएन।
अब भन्नुहोस् ठ्याक्कै, तपाईँको सरकार छ देशमा, दुई तिहाई बराबरको सरकार छ, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, सुदन गुरुङलाई जनता धेरै विश्वास गरेका छन्, निर्मला पन्तको परिवारले विश्वास गरेको होलान्।
अब
अब यो 5 वर्षभित्रमा यो सरकारले चाहिँ सुदन गुरुङले चाहिँ निर्मला पन्तलाई न्याय दिन सक्ला नसक्ला ठ्याक्कै भनिदिनुहोस् है।
एकदम म त आशावादी छु। उहाँ गृहमन्त्रीज्यूले हिजो अस्ति भर्खरैको उसमा पनि निर्मला पन्तजीको बारेमा प्रश्न गर्दा हामी केही यसमा सूक्ष्म अध्ययन गरिराखेकै छु भन्ने आशय व्यक्त गर्नुभएको थियो।
आशा मात्रै गर्नु भएको त्यसो भए।
त्यस हिसाबले म पुरा आशावादी नै छु। अब सबै प्रमाणहरू नष्ट गरे पनि कुनै न कुनै प्रमाणहरू रहन पनि सक्छन्। अत्यन्त खट्ने गृह मन्त्रालय अन्तर्गतको हामीले गृहमन्त्री पाएको चाहिँ महसुस गरेको छु। अब अस्ति भर्खरै पनि तराईमा त्यत्रो घटना घट्यो, 3-3 जनाको ज्यान गयो, त्यसमा पनि उहाँ चाहिँ रात दिन नभनिकन जनतासँगै पलेटी कसेर बसेर त्यसलाई समाधान गरेर फर्किनु भयो।
अब पछिल्लो क्रममा राजसभा सरकारलाई पनि यति धेरै आरोप आयो कि बालेन सरकारले काम गर्न सकेन, बालेन सरकार कमजोर भयो, फितलो भयो, यो देशको लागि हितको लागि छैन, देशको हितको लागि छैन, यसले नैतिकताको आधारमा राजीनामा दिए हुन्छ भन्छन् नि फेरि।
यस्तो नैतिकताको हिसाबले राजीनामा दिनुपर्ने अवस्था कुनै क्षेत्रबाट पनि आएकै छैन भन्नलाई त अब केही प्रतिपक्षीहरू यति कमजोर अवस्थामा पुगे कि अब के गर्ने, कसरी हामी अस्तित्व आफ्नो कायम राख्ने भन्ने अवस्थामा पुगिसकेको हुँदा केही नपाएरै त्यो राजीनामाहरूको माग गरेका हुन्। होइन भने अहिले त्यो सरकार एकदम निरीह अवस्थामा पुगिसकेको, कमजोर भइसकेको, फेलर भइसकेको र राजीनामा माग्नुपर्ने स्थिति भइसकेको भन्ने कुनै आधार केही छँदै छैन। अहिले भर्खर सरकार अब यो पूर्ण बहुमतको सरकार हो, जसलाई यिनीहरूले राजीनामा माग्दैमा दिइहाल्नु पर्ने पनि होइन, तर राजीनामा माग्नु नै पर्ने अवस्था पनि आइसकेको थिएन।
नमस्कार।
नमस्कार।
अब ठ्याक्कै भन्नुहोस्, यो सरकारले, राजसभा सरकारले केही गरेन भन्छन्, तपाईँ राजसभा समर्थक, केही काम गरे गरेन ल भन्नुहोस् ठ्याक्कै।
अब केही काम गर्यो गरेन भनेर त प्रश्नै गर्नु पर्दैन, गरेकै छ नि। अब कतिपय चाहिँ हाम्रो आशामा चाहिँ जुन थियो त्यो आशा चाहिँ पुरा हुन नसकेको भन्ने कुरो चाहिँ अहिले केही केही हामीमा महसुस हुन थालिसकेको छ। जस्तो अब अहिले हामीले तत्कालीन जनताको आधारभूत आवश्यकताहरूमध्येको ग्यास घरमा चाहिँ समस्याको रूपमा चाहिँ देखा परिसकेको छ। भन्नासाथ ग्यास पाइराखेको छैन। हुन चाहिँ यो कृत्रिम अभाव हो, आइराखेको ग्यासभन्दा बढ्ता स्टक चाहिँ माग गर्दा गर्दै पनि ग्यासको पुरा वितरण हुन सकेको छैन। अब त्यसैलाई लिएर हिजो भर्खरै रमेश परसाई हाम्रो मान्यज्यूले
भनेपछि केपी ओलीले घर घर ग्यास पाइप, घर घर ग्यास पुर्याउँछ भन्थे, अहिले राजसभा सरकारले घर घरमा खाली ग्यास पुर्याइदियो नि त्यसो भए सिलिन्डर।
करिब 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 ग्यासको समस्या देखिएको छ, तर त्यो कृत्रिम अभाव गराइएको हो भन्ने कुरा हामीले महसुस पनि गरेका छौँ। जे होस् जसरी होस् हामीले उपलब्ध त हुनुपर्थ्यो। सरकारको कमजोरी त त्यो पक्कै पनि सरकारकै कमजोरीमा गनिन्छ। अनि त्यसकारण चाहिँ अब सरकारबाट आशा निराशाको बिचमै अहिले हामी गुज्रिरहेको अवस्था मैले सिर्जना भइरहेको देखेको छु। कतिपय
ए बाबा, 4 महिनामा निराश हुनु परि।
त्यस्तो छ, आशा निराशा दुवै। अब भनौँ न, आशाको भन्ने कुरा गर्दाखेरि कतिपय कुरामा हाम्रो सरकारले अहिले कतियौँ वर्षदेखि योभन्दा अगाडिको सरकारले बन्द गराएको हाम्रो हेटौँडाको कपडा मिल अब लगभग सुरुवातको चरणमा पुग्न लागिसकेको जानकारीमा पनि आउँदैछ। अब आशा पनि छ, निराशाका कुराहरू पनि छन् भन्न खोजेको चाहिँ त्यो हो कि अब सबै उसमा फेलर भनेर भन्न त कुरै त्यसरी कसैले भन्छ भने त्यो गलत हो।
होइन, धेरै राम्रा कामहरू भएका छन्। अब तपाईँले सोध्नुभन्दा अगाडि नै म भन्दैछु, अब कतिपय प्रश्न आउँछ, अब धमाधम पक्रिया थियो धमाधम छुट्यो भनेर। त्यो चाहिँ के भने अलिकति हतार गरेकै थियो पहिले पक्रिनलाई पनि। अब छोड्नलाईको कुरामा गर्दाखेरि हो भने सम्पूर्ण ठाउँमा अब सेटिङ नै त्यस्तो थियो कि अहिले यो सरकारलाई कमजोर गराउने र पुरानाहरूकै दबदबाको अन्तर्गतको त्यो अदालतमा नियुक्तिहरू थियो, त्यसले गर्दाखेरि छोड्ने गर्ने काम भइरहेको छ। तर ढिलो होला, अवश्य एक दिन चाहिँ यो भ्रष्टाचारीहरूलाई फेरि हामीले चाहिँ कारबाही गरेको देख्न पाउँछौँ भन्ने म आशा राख्दछु।
आशा गरौँ, भर नपरौँ त होइन नि दाइ।
होइन, आशा एकदम पूर्ण आशा राख्दछु म त यो कारबाही हुन्छ।
अब पछिल्लो क्रममा गृहमन्त्रीले यति धेरै धेरै राम्रो काम गर्नुभएको छ, यति धेरै मन्त्रीहरू छन् राजसभामा, तर जनताको मनमा जनता घर घरमा चाहिँ गृहमन्त्री सुदन गुरुङ मात्रै देखिए। हेर्नुहोस्, अस्ति मात्रै मधेसमा यत्रो आन्दोलन हुँदाखेरि आफू एक्लै गएर हेर्नु त मिलाएर आउनुभयो, कत्रो साहस, कत्रो आँट, उहाँको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
हो हो, होइन, गृहमन्त्री सुदन गुरुङजीको बारेमा त मलाई एकदमै राम्रो तवरले उहाँ चाहिँ चलिरहनु भएको छ भन्ने पनि महसुस गरिरहेको छु। भन्नलाई विरोधी विपक्षी विरोधीहरूकोले चाहिँ यो अब अनेक चाहिँ एकदम फितलो गृहमन्त्री पाइयो भने पनि अत्यन्त खट्ने गृह मन्त्रालय अन्तर्गतको हामीले गृहमन्त्री पाएको चाहिँ महसुस गरेको छु। अब अस्ति भर्खरै पनि तराईमा त्यत्रो घटना घट्यो, 3-3 जनाको ज्यान गयो, त्यसमा पनि उहाँ चाहिँ रात दिन नभनिकन जनतासँगै पलेटी कसेर बसेर त्यसलाई समाधान गरेर फर्किनु भयो। अब ठाउँ ठाउँमा तस्करहरू हुने, बोर्डर छेउमा तस्करीका कुराहरू बुझ्न आफै अब कसैलाई बिना पूर्व सूचना गरेर आफै त्यहाँ पुगेर स्थलगत निरीक्षण गरेर आउनुभएको छ।
भनेपछि इतिहासकै सबभन्दा खतरा गृहमन्त्री सुदन गुरुङ होइन त त्यसो भए?
त्यस्तो खतरा भनेर इतिहासकै भनेर चाहिँ नभने पनि अब
ल ठ्याक्कै भनिदिनुहोस् त, सुदन गुरुङसँग अर्को गृहमन्त्री को छ दाँचो मिल्ने, ल भनिदिनुहोस् त्यसो भए।
ठ्याक्कै भन्नुपर्दा सुदन गुरुङ
रमेश लेखक छन्, रमेश लेखक छन्, नारायण काई श्रेष्ठ छन्,
होइन, सुदन गुरुङको होइन, उनीहरूभन्दा त यो धेरै नै राम्रै काम गरिरहेकै छन्।
अनि ल ठ्याक्कै भनिदिनुहोस् त, खतरा नभएर अरू के हो त्यसो भए? ल भन्नुहोस्।
तर एकदमै इतिहासमै भन्नुभन्दा त उनी चाहिँ असल सफल गृहमन्त्री छन्। विपक्षले जति होहल्ला मचाए पनि एउटा काम गर्ने खालको शैली उनले देखाइरहेकै छ भन्ने कुरा म विश्वस्त छु र जनताहरू पनि विश्वस्त हुँदैछन्। त्यो एक दुईजना दुई चारजना पुराना पार्टीहरूका भनेर केही तुक छैन,
होइन, राजसभामा यत्रो धेरै मन्त्रीहरू छन्, तर यहाँ त मन्त्री त सुदन गुरुङ मात्रै देखियो क्या, अरू काम नगर्ने होइन।
होइन, काम भइरहेको छ। भर्खर 4 महिना भयो, अब कामहरू धमाधम तपाईँहरूले देख्न पाउनुहुनेछ भन्ने कुरा पनि विश्वास लिनुहोस्। अब भन्दैछौँ नि, मैले अघि भने हेटौँडा कपडा मिल सञ्चालन हुने हुने अवस्था पुगेको छ।
अर्को चर्को बोल्नुहोस् है अलि आवाज निकालेर।
अब टिटिसी अब आज भर्खरै सामान्य प्रधानमन्त्रीज्यू बालेनज्यू शाहबाट चाहिँ एउटा स्ट्याटस आएको छ, त्यसअनुसार चाहिँ अब भनौँ न विभिन्न प्रगतिका कुराहरू देख्न पाइयो होइन। यसले गर्दाखेरि अब कसैले पनि खाली बसेर केही नगरेर बसेको भन्न त मिलेन, काम भइराखेकै छ। भर्खर 4 महिना भयो, अब लगभग 3 महिना।
ल अब ठ्याक्कै भनिदिनुहोस्, यो सरकारले निर्मला पन्तलाई कहिले न्याय दिने, ल भन्नुहोस् ठ्याक्कै।
अब त्यो त यही विषयमा गृहमन्त्रीज्यूलाई प्रश्न सोद्धाखेरि उहाँले पनि उत्तर दिनुभयो, योभन्दा अगाडिकोले किन नगरे त्यो भन्ने पक्षमा त छैन। अब लगभग 8 वर्ष भइसक्यो निर्मला पन्तको यो घटना घटेको। 8 वर्षको बिचमा सुरुमा चाहिँ जुन आन्दोलन भयो, आन्दोलनको लागि गर्दा गर्दै एकजनाको अर्को बच्चाको पनि आन्दोलनमा ज्यान गयो, गर्दा गर्दै सेलाउँदै गयो, त्यसलाई दबाइयो भनौँ न। अब कसको संलग्नता थियो, ठुलै व्यक्तिहरूको संलग्नता थियो, त्यसले गर्दाखेरि दब्यो अथवा चाहिँ साँच्चीकै सब पत्ता लगाउन नसकेर दब्यो भन्ने कुरा त त्यहाँ प्रमाणहरू नष्ट गर्ने कामबाटै हामीले अड्कल गरेको हो। किनभने एउटा कुनै व्यक्तिको घटना बलात्कार पश्चात घटना हुन्छ भने त्यसको प्रमाण सुरक्षित गर्नुपर्नेमा त्यो भेजाइनल स्वाब रहेको सुरुवाल, उसको शव पानीले धोई पखाली गर्नु नै त्यो घटना चाहिँ बाहिर पत्ता नलागोस् भन्ने कुरा मनसायद हो भन्ने कुरा त्यति नै बेलाको उसबाट हामीले देखिसकेका थियौँ।
भनेपछि निर्मला पन्तको घटनामा राजनीतिकरण भयो त्यसो भए।
भएकै हो, नत्र भने
त्यसो भएर आजसम्म निर्मला पन्तले 8 वर्ष 9 वर्ष हुन्छ न्याय पाएन।
पाएन।
अब भन्नुहोस् ठ्याक्कै, तपाईँको सरकार छ देशमा, दुई तिहाई बराबरको सरकार छ, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, सुदन गुरुङलाई जनता धेरै विश्वास गरेका छन्, निर्मला पन्तको परिवारले विश्वास गरेको होलान्।
अब
अब यो 5 वर्षभित्रमा यो सरकारले चाहिँ सुदन गुरुङले चाहिँ निर्मला पन्तलाई न्याय दिन सक्ला नसक्ला, ठ्याक्कै भनिदिनुहोस् है।
एकदम म त आशावादी छु।
आशा मात्रै गर्नुहोस् त्यसो भए।
उहाँ गृहमन्त्रीज्यूले हिजो अस्ति भर्खरैको उसमा पनि निर्मला पन्तजीको बारेमा प्रश्न गर्दा हामी केही यसमा सूक्ष्म अध्ययन गरिराखेकै छु भन्ने आशय व्यक्त गर्नुभएको थियो। त्यस हिसाबले म पुरा आशावादी नै छु। अब सबै प्रमाणहरू नष्ट गरे पनि कुनै न कुनै प्रमाणहरू रहन पनि सक्छन् भन्न त अब हामीले सोझै केपी शर्मा ओली जो निवर्तमान प्रधानमन्त्री, पहिलेका योभन्दा अगाडिका प्रधानमन्त्री थिए, उहाँले पनि 12 वर्ष लाग्न पनि सक्छ कहिलेकाहीँ अपराधीहरू पत्ता लाग्न भन्नुभएको थियो। त्यस हिसाबले अब ढिलो भए पनि एउटा झिनो आशा त्यति बेला पनि थियो भने अहिले त अब सूक्ष्म अध्ययन हामीले थालनी गरेका छौँ भनेको हिसाबले पत्ता लाग्ला भन्ने आशा गरेका छौँ। मुख्य प्रमाण चाहिँ त्यही अब भनौँ न भेजाइनल स्वाब नष्ट गरियो, अब
भनेपछि सुदन गुरुङ चाहिँ कालो अरिगाल हुन्, पातल पानी मुनि गयो भने छोड्दैनन्, पातल जुन जमिन मुनि लुक्यो भने छोड्दैनन्, त्यसो भए होइन त।
छोड्दैन। त्यो सुरुमा उनी हतारिएको हुनाले अहिले चाहिँ पुरा अध्ययनबाट चाहिँ म काम थालनी गर्छु भनेर 2-4 महिना हुँदा पनि उनले चुप लाएर अहिले पुनर्बहाली दोस्रो पटकको मन्त्रीमण्डल गठन भइसकेर पनि 1-2 महिनासम्म हात नहालेको, अध्ययन गरेरै हात हाल्छु भनेर बसिरहेको भन्ने कुरा म विश्वस्त छु।
अब पछिल्लो क्रममा राजसभा सरकारलाई पनि यति धेरै आरोप आयो कि त्यो अब सुनि नसक्नु छ क्या। तपाईँले सुन्नुभयो होला, सामाजिक संस्था कति एक्टिभ हुनुहुन्छ, बालेन सरकारले काम गर्न सकेन, बालेन सरकार कमजोर भयो, फितलो भयो, यो देशको लागि हितको लागि छैन, देशको हितको लागि छैन, यसले नैतिकताको आधारमा राजीनामा दिए हुन्छ भन्छन् नि फेरि।
यस्तो नैतिकताको हिसाबले राजीनामा दिनुपर्ने अवस्था कुनै क्षेत्रबाट पनि आएकै छैन भन्नलाई त अब केही प्रतिपक्षीहरू यति कमजोर अवस्थामा पुगे कि अब के गर्ने, कसरी हामी अस्तित्व आफ्नो कायम राख्ने भन्ने अवस्थामा पुगिसकेको हुँदा केही नपाएरै त्यो राजीनामाहरूको माग गरेका हुन्। होइन भने अहिले त्यो सरकार एकदम निरीह अवस्थामा पुगिसकेको, कमजोर भइसकेको, फेलर भइसकेको र राजीनामा माग्नुपर्ने स्थिति भइसकेको भन्ने कुनै आधार केही छँदै छैन। अहिले भर्खर सरकार अब यो पूर्ण बहुमतको सरकार हो, जसलाई यिनीहरूले राजीनामा माग्दैमा दिइहाल्नु पर्ने पनि होइन, तर राजीनामा माग्नु नै पर्ने अवस्था पनि आइसकेको थिएन। अस्ति भर्खरको गणेश नेपालीको घटनामा र अस्ति नै प्रेम आचार्यको घटनामा फरक, धेरै फरक छ। त्यो उनले जनाउ दिएर गरेको आन्दोलन स्वरूपको चाहिँ आत्महत्या थियो, आत्मदाह थियो भने यो आवेशमा आएर अब रिसको झोकमा चाहिँ गरेको आत्मदाह थियो, फरक छ। अब यसैलाई लिएर राजीनामा दिए भन्न थाल्यो भने त दिनदिनै एउटा मान्छे जनसङ्ख्या बढ्दो छ, कहाँको 1 करोड
भनेपछि यसरी बुझ्नु पर्यो कि बालेन सरकारको काम कारबाही देखेर पुराना पार्टीका शीर्ष नेता डराएर यिनले खटाएका हुन्। त्यसो भए
अब खटाएको
आन्दोलनमादेखि लिएर हरेक विरुद्धमा क्या, बालेन सरकार विरुद्धमा खटाएको छन् जति पनि मान्छेहरू
लगभग त्यही अब भन्न पर्ने सक्ने अवस्था छ, खटाएकै भन्दा पनि हुन्छ। किनभने यो केही गर्छ, हामी पछि नै परिरहने भयौँ।
भने जनताले बुझ्न पर्यो,
अहिलेसम्मको चाहिँ जुन हिजोको उसमा हामीले बाहिर निक्लिनु पर्यो, अब अर्कोमा त आउला कि भन्दाखेरि अर्को पनि पटकमा पनि नआउने छाँट देखेपछि छटपटाहट अनुसार चाहिँ यो उनीहरूले खटाइएर खटिएर यो कार्यक्रम राजीनामा, यो आन्दोलन, यो यही बुद्ध हुन्छ तपाईँले।
भनेपछि जनताले चाहिँ बुझ्न पर्यो त्यसो भए होइन त। अब सुन्नु न, तपाईँले आज यसरी भनिरहँदाखेरि रवि र बालेन पनि दुई धारमा देखियो, यिनीहरू पनि अब फुट्छन् भन्छन् कति मान्छेले, फेरि
त्यो कता कता हल्लाहरू यो कमजोर बनाउन के अहिलेसम्म त तपाईँको हल्ला मात्रै नै हो भन्ने कुराहरू हरेक आधारले पुष्टि भइरहेको छ नि।
हल्ला मात्रै हो त्यसो भए।
हरेक कुरामा चाहिँ राष्ट्रपति के अरे हाम्रो प्रधानमन्त्रीलाई पार्टी सभापतिज्यूबाट चाहिँ जुन सहयोग र सल्लाह सुझावहरू दिने र प्रधानमन्त्रीले पनि त्यो अनुसार गर्ने कार्यक्रम कार्यहरू भइरहेछ। त्यसले गर्दाखेरि अब यो फुट छ, दुईवटा गुट छ भन्ने कुरा चाहिँ आधारहीन कुरा हुन् भन्ने कुरा स्पष्ट छ। त्यस्तो फुट छैन अहिलेसम्मलाई, त्यस्तो सोच्नु पर्दैन।
भनेपछि तपाईँहरूले अहिले
र जहाँसम्म लाग्छ 5 वर्ष यो सरकार पुरै चल्छ।
अब हिजो दिनमा तपाईँहरूले भोट हाल्नुभन्दा अगाडि चाहिँ बालेन सरकार चाहिँ 20 वर्ष टिक्छ, 30 वर्ष टिक्छ भनेर भन्नुहुन्थ्यो, अहिले 5 वर्ष पनि धौधौ भयो क्या।
होइन होइन, बालेन सरकार
सुन्नु न, 4 महिना भएको छैन, आजै राजीनामा दे, भोलि राजीनामा दे, पर्सि राजीनामा दे भन्न थालिसक्यो विरोधीहरूले। तपाईँ अब 5 वर्ष टिक्छ भन्नुहुन्छ।
होइन होइन, मैले 5 वर्ष भनेको त यो अहिलेको बालेन सरकार भने राजसभाको सरकारलाई मात्रै भनेको होइन नि। राजसभाको सरकार 5 वर्ष भने होइन, मैले त बालेन सरकार कम्तीमा 5 वर्ष जान्छ, राजसभा सरकार त अर्को पटक पटकलाई पनि हामी आशा राख्छौँ।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, बालेन सरकार सुन्नुहोस्, सुन्नु न, ल ठिक छ, तपाईँले भनेअनुसार बालेन सरकार 5 वर्ष टिक्छ भनेर भन्नुभयो नि। अहिले तपाईँले देख्नुभयो, माइतीघर जानुभयो भने आजै राजीनामा दे, भोलि राजीनामा दे।
यो बढ्दो जनसङ्ख्याको क्रममा अनेक अनेक चाहिँ उसबाट पीडित भएर अथवा आफ्नै गल्तीले चाहिँ ऊ आइरहेकाहरू सडकमा उत्रेकाहरू समेत पनि राजीनामा माग्ने अनेक आन्दोलन गर्ने भइराखेको अवस्थामा त्यसबाट आत्तिनुपर्ने कुनै अवस्था छैन। स्पिडमा चाहिँ गर्नुपर्ने काम नभए पनि बिस्तारै बिस्तारै अग्रगामी कदम लिएर यो सरकार सफलताको बाटोमा उन्मुख भइराखेको छ।
तपाईँले आन्दोलनलाई सुन्नु, तपाईँले आन्दोलनलाई सामान्य रूपमा लिनु भएन नि त। हिजोको दिनमा केपी ओली सरकारमा हुँदाखेरि, जेनजी आन्दोलन हुँदाखेरि के थियो र सुरुमा त केही थिएन नि त।
थिएन।
सामान्य रूपमा हेर्नु भएन नि तपाईँले आन्दोलनलाई।
जेनजीको आन्दोलन भनेको अब अकस्मात पनि भएको त होइन, तर अकस्मातै भएको जस्तो पनि देखिएको थियो। कति बेला थाहा थिएन भने कति बेला पहिले तयारी गर्दै आइरहेका थिए। त्यसमा भन्ने बेलामा जेनजी भनेको जम्मै रासोपा हुन् भनेर भनिन्थ्यो। अहिले देखिँदैछ जेनजीबाट पनि दुई तिनवटा गुट थियो भन्ने कुरा। ती सबै नेकपा एमाले, नेकपा माओवादी, अब नेपाली काङ्ग्रेस सबैको पहिलो दिनको त्यो 23 गतेको आन्दोलन, जेनजी आन्दोलनमा सहभागिता यही आँखाले देखेको, सबैजना जुलुसमा निक्लेका थिए। पछि बिस्तारै 24 गतेको जब 23 गते विध्वंस भयो, त्यहाँनिर चाहिँ आम हत्या जस्तो 46 जना विद्यार्थीहरूको हत्या भयो। त्यसपछि चाहिँ अब त्यसमा सरकारको अब दबाबले अरू अरू ब्याक भएको भन्ने कुरा हामीले देखेको र बुझेको कुरा हो।